एकदम।
अनि म चाहिँ भोलि तपाईँ ठ्याक्कै यहाँ आइपुगेपछि
तर खाना चाहिँ मस्त छ, म लोकेसन दिनेछु होइन, कसैले खानु मन छ भने यहाँ आएर खाँदा हुन्छ। लोकेसन चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु। कहाँभित्र कुनामा रहेछ होइन, यहाँ त ओहो ल सजाएर हेर्नु चिनिन्छ है हामी यता। हाम्रो योद्धाहरू होइन, हाम्रो ओल्ड योद्धाहरू, अनि हाम्रो यो वर्ल्ड वार वानमा भएको बेलाको यो फोटो हो क्या हो, वर्ल्ड वान टाइम। हामीहरूको भिलेजहरू सिन होइन, mountain Everest something everything have just. अब यहाँ मजाको रेस्टुरेन्ट होइन, सबैजना कति के हुनुहुन्छ। अब यहाँ एकछिन रेस्टुरेन्ट आएर यहाँको लोकेसन पनि हालिदिनेछु, सबैजना यहाँ आएर कस्तो के हुन्छ हामी नेपालीको खाना होइन, धेरै नभयो नचाखेको होइन, चाख्नु होला आएर हाम्रो कला संस्कृति। तपाईँको स्वागतको लागि।
हेर्नु ल, हाम्रो युट्युबर दाइ है।
होइन सानो युट्युबर हो। यो पनि मतलब हाम्रो ठाउँतिर होइन, गाउँतिर यसरी नै पकाएर खान्थ्यो होइन, त्यो पुरानो ओल्ड टाइमको लागि। यहाँ हेर्नु यो रेस्टुरेन्ट त रेस्टुरेन्ट मस्त छ नि त। अरे यहाँ त के होइन। Hello sister, how are you? सन्चै हुनुहुन्छ नि? ल ल हुन्छ हुन्छ, एकछिन ल। यो हाम्रो चाहिँ होइन के हो थाहा छ, यो हाम्रो यो निशान हो, मतलब हामी गोर्खा छौँ भनेर। यो चटनी, दही, साग, यो मटन सब्जी, यो दाल। दाजु खाना कस्तो छ? ठिक छ है? नेपाली खाना नखाएको धेरै भयो थियो, अब आएरै खाएको।
कहाँनिर बस्ने?
म
तपाईँ बस्ने ठाउँलाई के भन्छ?
भनेको के रेस्टुरेन्ट क्रिस भन्ने, क्रिसको लोकेसनमा छु म दाजु।
सिउसिउ भन्दा?
सिउसिउ भन्दा यो छ नि, के भन्छ, 999 छ नि, 99, त्यहीँ अलि अगाडि
नाइन नाइन। ए, हाम्रो पनि पहिलाको बसेँ त्यहीँ हो नि त।
हो र।
म त्यहाँ 8 महिना बसेँ, अहिले काजाङ छु।
ए
फ्याक्ट्री लाइनमा।
ल आउनु आउनु दाजु, आउनु आउनु, त्यो नरोक्नु। भन्छन् नि मान्छेले कुनै पनि ठाउँमा गरिबी हुँदैन, कोही मलेसिया धेरै डेभलप भइसक्यो भन्छन् नि। हेर्नु यहाँ डेभलप भइसकेको कन्ट्रीमा मान्छेहरू पनि होमलेसहरू छन्, नाङ्गै भएर यता अर्को बसिरह होइन। यो म चाहिँ अब होइन, अब यो के अरे पासपोर्ट बनाउन आएको थिएँ। पासपोर्ट बनाउन आउँदाखेरि होइन चट्ट यहाँ अब सिग्नलमा अब भेटिरहेको छु हाम्रो यहाँ नेपाली दाजु अब खाना खाने भन्नुहुन्थ्यो। अब हामीले चाहिँ खाना चाहिँ चट्ट लगाएर खाने हो, मतलब त्यहाँ कस्तो भेराइटी मिल्दो रहेछ होइन, त्यही अनुसारले खाने हो। अब किनकि हामी कमाउन आएको मान्छे पनि अब पैसा कमाएर बचाउने पनि हो, कमाउने पनि हो, र इन्जोय प्लसमा इन्जोय पनि गर्ने हो। जिन्दगी जीवनमा कमाएर मात्र पनि ठुलो कुरो हुँदैन, किनकि तिमीहरूले इन्जोय गरेन भने मान्छे सन्तुष्टि पनि हुँदैन। Let's go. हामी दाइ नै हो हामीलाई नेपाली रेस्टुरेन्ट लिने, कस्तो रहेछ के रहेछ होइन। म त उताबाट खाएर आएको, अब राम्रो लाग्यो भने अलिकति खानु पर्ला क्यारे, नत्र अब भोक पनि भोक त अब लागेको छ। अब त्यहाँ कति महँगो छ के छ होइन, त्यही अनुसारले खानुपर्छ हामीले पनि। जाउँ कि जाउँ भनेर कर गरेको दाइले त्यसरी आइदिएको। यो अगाडिको दाइ हुनुहुन्छ।
यहाँ त इन्जोय हो, पुरै इन्जोय यहाँ त। दाइले त नेपाली होटल भनेर के टाढै ल्याउनु भयो त यार यहाँ त यार। के हो? कहाँनिर हो दाजु? टाढा रहेछ क्या हो?
ए रातो बिल्डिङ।
ए रातो बिल्डिङ हो। दाइले भन्नुभयो यो रातो बिल्डिङ हो अरे, यहीँ खाएर खानुपर्छ।
भर्खरको बेलामा यहाँ आउनु भनेर गोर्खा।
Oh, so wow, nice man. यिनीहरू पनि आएछन् होइन, यिनीहरू पनि पासपोर्ट बनाउन आएको मान्छेहरू हो। अब हेरौँ न। र यहाँ त सिग्नल हेरिरहनु पर्छ, बहुत इम्पोर्टेन्ट चिज हो यो त। Don't you forget the very dangerous is the place at the road side. Road is cutting time. म आएको दाइले होइन, त्यहाँ उता हो रातो बिल्डिङ भनेर त्यहाँ पर हो भनेर यहीँसम्म ल्याउनु भयो होइन। के हो दाइले त अनि कोसिस त गर्नुभएको, कति टाढा छ यार उता, फेरि मलाई हिँडेर जान लाज झ्याउ लाग्छ क्या मलाई फेरि होइन, कसम भनेको यार। ओ सेट, ए यो गरेँ होइन, गोर्खे रेस्टुरेन्ट हेरौँ न के लेखेको छ the Gorkhas restaurant, Gorkhas हो। है रक यहाँ अब।